सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
केही दिन अगाडि चाहिँ फेसबुकको बारेमा सुन्नुभएको होला, जस्तै कि जुलाई 2017मा चाहिँ फेसबुकले पहिलो एनाउन्समेन्ट गरेको थियो कि अब चाहिँ फेसबुकले पनि एउटा प्रोग्राम ल्याइरहेको छ, भिडियो मोनिटाइजेसनको प्रोग्राम ल्याइरहेको छ। र त्यो चाहिँ त्यति बेला चाहिँ फर्स्ट एनाउन्समेन्ट थियो र त्यति बेला चाहिँ पाँचवटा कन्ट्रीहरूमा चाहिँ यो प्रोग्राम लन्च भएको थियो, जस्तै कि युके, युएसए, त्यस्तै आयरल्यान्ड, न्युजिल्यान्ड र अस्ट्रेलिया, यी पाँचवटा देशहरूमा चाहिँ यो कार्यक्रम चाहिँ लागू भएको थियो। तर अहिले आएर 29 अगस्त 2018मा फेसबुकले फेरि पनि दोस्रो एनाउन्समेन्ट गरेको छ। अब चाहिँ फेसबुकले चाहिँ एउटा प्रोग्रामको नाम दिएको छ फेसबुक वाच भनेर। त्यो चाहिँ एउटा यो प्लेटफर्ममा हामीले चाहिँ आफ्नो भिडियोलाई चाहिँ मोनिटाइज गर्न सक्छौँ र त्यसबाट चाहिँ रेभेन्यू कमाउन सक्छौँ। यो प्रोग्राम चाहिँ अब यो सेकेन्ड जुन एनाउन्समेन्ट भएको छ, यो प्रोग्राम चाहिँ अब लगभग 22वटा कन्ट्रीहरूमा चाहिँ एक्सपेन्ड गरिनेछ पहिलो स्टेजमा चाहिँ। र दोस्रो स्टेजमा भनिएको छ, तपाईँले फेसबुकले अफिसियली यो कुराको एनाउन्समेन्ट गरेको छ कि तपाईँको यो आउने दिनहरूमा, आउने महिनाहरूमा चाहिँ अरू अरू देशहरूमा चाहिँ यो प्रोग्राम चाहिँ लन्च गरिनेछ, अरू अरू कन्ट्रीहरूमा पनि यो प्रोग्रामलाई दिनेछ। त्यस्तै र यसको बारेमा क्राइटेरियाहरू रहेको छ, जस्तै तपाईँले कस्तो प्रकारको इलिजिबिलिटी र क्राइटेरिया रहेको छ यो प्रोग्रामको बारेमा तपाईँले यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै म पहिलो कुरा भन्न चाहन्छु, सबभन्दा पहिले तपाईँसँग चाहिँ फेसबुक पेज हुनुपर्छ। त्यस्तै नै तपाईँको पेजमा चाहिँ लगभग 10,000 भन्दा बढी नै फलोवर्सहरू हुनुपर्छ, अथवा के भनिन्छ भने तपाईँको फेसबुकमा लगभग 10,000 भन्दा पनि बढी लाइक्स हुनुपर्छ। र त्यस्तै नै तपाईँको फेसबुक पेजमा तपाईँले जुन भिडियो जुन राख्नुहुन्छ त्यो भिडियोको लेन्थ चाहिँ 3 मिनटभन्दा पनि कम चाहिँ हुनु हुँदैन। सकेसम्म तपाईँले 3 मिनट र सक्नुहुन्छ भने 3 मिनटभन्दा बढी नै तपाईँले भिडियो क्रिएट गर्नुहोला। त्यस्तै नै अर्को कुरा रहेको छ, अब यदि तपाईँको भिडियो चाहिँ 3 मिनट, 4 मिनट, 5 मिनट जति पनि भए पनि कुनै पनि वाचरले चाहिँ, भ्युअरले चाहिँ 1 मिनटसम्म यदि कन्टिन्यू तपाईँको भिडियोलाई वाच गर्यो भने त्यसलाई चाहिँ एक भ्युज काउन्ट गरिनेछ। र तपाईँको पेजमा जति पनि भिडियोजहरू रहन्छ ती भिडियोको सबैको भ्युज गरेर, टोटल भ्युज गरेर 30,000 भ्युज हुनुपर्छ तपाईँको एउटा पेज इलिजिबिलिटी हुनको लागि, इलिजिबल हुनको लागि, मोनिटाइजेसनको लागि। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने हामीले आफ्नो भिडियोलाई 3 मिनटभन्दा मुनि चाहिँ बनाउनु हुँदैन। त्यस्तै नै 22वटा कन्ट्रीहरूमा यो प्रोग्राम चाहिँ लन्च हुन गइरहेको छ, जस्तै कि अर्जेन्टिना रहेको छ, बेल्जियम रहेको छ, जर्मनी रहेको छ र त्यस्तै नै अरू पनि देशहरू। यदि तपाईँले यी 22वटा देशहरूको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र त्यहाँ तपाईँले एउटा फेसबुक अफिसियली लिङ्क पाउन सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले एउटा पेजमा जान सक्नुहुन्छ र यो प्रोग्राम वाच भन्ने जुन प्रोग्राम रहेको छ, जुन लन्च गरिएको छ फेसबुकद्वारा, त्यसको बारेमा तपाईँले विस्तृत डिटेल्स जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू, यदि तपाईँसँग फेसबुक पेज छैन भने पक्कै पनि तपाईँले एउटा फेसबुक पेज चाहिँ क्रिएट गर्नुहोला र आफ्नो पेजमा चाहिँ कसरी 10,000 भन्दा पनि बढी लाइक्स, फलोवर्स होस्, त्यसको बारेमा तपाईँले पक्कै पनि पहल गर्नुहोला। र यो 22वटा कन्ट्रीमध्ये हाम्रो नेपाल र इन्डिया पक्कै पनि छैन, नभए पनि आउने दिनहरूमा हाम्रो नेपाल र इन्डिया पनि इलिजिबल हुनेछ र त्यसको लागि चाहिँ हामीले आफ्नो भिडियोलाई मोनिटाइज गर्न सक्छौँ यो प्लेटफर्ममा चाहिँ। पक्कै पनि तपाईँहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। पक्कै पनि फेसबुक पेज क्रिएट गरेर यो तरिकाहरू अपनाउनुहोला। Thank you so much.